सामान देखाऊँ है। तपाईँ आउनु न यहाँ।
नै म त नहेर्दिनँ।
खोल न, खोल बहिनी,
करेन्ट लाग्दैन हो।
तपाईँहरू खोल्नु न।
खोल न,
तपाईँहरूले
नै म त हेर्दिनँ।
एकैचोटि आउनु न, केही हुँदैन, झलक्क हेर्ने अनि भइहाल्यो। 3 2 1 ल।
आफ्नो हो भने लानु, होइन भने हामी लान्छौँ।
खोल न बहिनी।
ए खोल्न।
डर लाग्ने कुरा नखाऊ भने हामीले
फर्स्ट टाइम यस्तोमा पर्दैछु। उहाँ त साँच्चीकै कामिराख्नु भएको छ।
यस्तो कहिले पनि फर्स्ट टाइम पऱ्यो नि त।
3 2 1 go. Happy birthday to you. Happy birthday to you. Happy birthday dear.
बोल्नै सकिरहेको छैन कि।
Connecting Heart team आज फेरि पनि बर्थडे सरप्राइज गर्नका लागि हामी उहाँको लोकेसनमा आइसकेको छौँ। तर आजको भिन्नै तरिकाको रहेको छ। रिलेसन के हो भन्दा उहाँहरू दिदी बहिनी जस्तै, साथी साथी बेस्ट फ्रेन्ड जस्तै, तर धेरैजनाले अहिले बिर्सी पनि सक्नुभयो, भुलि पनि सक्नुभयो है। अहिलेको हाम्रो जेनेरेसनलाई त त्यति धेरै यसको बारेमा महत्त्व थाहा पनि छैन यो जुन, तर आज उहाँले चाहिँ उहाँहरू दुईजना चाहिँ को हुनुहुन्छ भन्दा उहाँहरू चाहिँ मितिनी मितिनी हुनुहुन्छ है। र एकजना मितिनी जो हुनुहुन्छ नेपालमा, उहाँले चाहिँ आफ्नो मितिनीको लागि बर्थडे विस गर्नको लागि स्पेसल सरप्राइज गर्नु हुँदैछ। र त्यसको साथसाथै आज हामी उहाँको लोकेसनमा आइसकेको छौँ, नेपाल टु दुबई। र यो चाहिँ रहेको छ ब्युटिफुल फ्लावर बुके रोज है। रोजको महत्त्व भनेर चाहिँ हजुरहरू धेरैजनालाई रातो गुलाबको महत्त्व थाहा छँदैछ होला है। ब्युटिफुल फ्लावर बुकेको साथमा हामीसँग रहेको छ क्युट टेडी बियर पनि रहेको छ है, उहाँको आफ्नो मितिनीको लागि। अनि त्यो सँगसँगै हामीसँग रहेको छ एकदमै यो कस्टमाइज गरिएको, एडिट गरिएको उहाँहरूको यो फोटो सहितको। अनि यहाँनिर लेखिएको छ उहाँको बर्थडे डेट, अनि यसरी क्यालेन्डर जस्तो पनि बनाइएको छ। अनि यहाँनिर लेख्नु भएको छ स्विट बर्थडे विसेस, यहाँनिर म्यासेज लेख्नु भएको छ, सँगसँगै उहाँहरूको फोटो पनि रहेको छ। यो सबै कस्टमाइज गरिएको छ ओम बर्दुबईमा रहेको ओम डिजाइन एन्ड आर्टवर्क्स है। क्यान्डल बालेर बेलुन, अनि सँगसँगै हामी आज चाहिँ स्प्रे पनि गर्नेवाला छौँ उहाँको सेन्टरको स्पेसल रिक्वेस्टमा। तर यहाँनिर चाहिँ अब अलिकति लोकेसन हेर्नुपर्ने हुन्छ हामीले है, किनकि जहाँ पाए चाहिँ एलाउड हुँदैन, तर जति सक्दो हामी स्पेसल गराउन चाहन्छौँ। र त्यो सँगसँगै हामीसँग रहेको छ चक्लेट कम्बो है, यहाँनिर टोब्लोरेन चक्लेट, अनि त्यस पछाडि किटक्याट, अनि हजुरको बन्टी, त्यो सँगसँगै रफेलो पनि रहेको छ। यो चाहिँ एकदमै क्युट तरिकाले हामीले यहाँनिर प्याकिङ पनि गरिएको छ। उहाँलाई यस्तै राम्रो तरिकाले प्याकिङ गरिदिनुहोस् भन्नुभएको थियो, सो उहाँको स्पेसल रिक्वेस्टमा यो रहेको छ। सँगसँगै छुटाउनै नमिल्ने आफ्नो मितिनीले मितिनीको लागि लेटर लेख्नु भएको छ है। लेटर भन्ने कुरा एउटा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, हस्बेन्डले वाइफ, यस्तो एकअर्कामा भएको जो पनि हुनुहुन्छ रिलेसनमा बसिसकेको मान्छेले एकअर्कालाई मात्र होइन, यो उहाँहरू पनि रिलेसनमै हुनुहुन्छ, तर मितिनी मितिनीको है। सो स्विट म्यासेजेसहरू के कस्तो रहेको छ, यसको लागि चाहिँ हामी क्लाइन्टकै अगाडि पढेर हजुरहरूलाई पनि सुनाउनेछौँ। त्यो सँगसँगै हामीसँग यो मायाको चिनो हाम्रो तर्फबाट कनेक्टिङ हार्ट अनि ओम डिजाइन एन्ड आर्टवर्क्सको तर्फबाट यो चाहिँ हाम्रो तर्फबाट मायाको चिनो रहेको छ, विथ उहाँको यो फोटो पनि रहेको छ है। र यहाँनिर चाहिँ हजुरहरूले ओम डिजाइन एन्ड आर्टवर्क्स भनेर हजुरहरूले देख्न सक्नुहुनेछ। कुनै पनि प्रिन्टिङ सम्बन्धी अथवा डकुमेन्ट सम्बन्धी हजुरहरूलाई चाहिँ कामहरू केही गर्नुपर्ने छ भने चाहिँ हजुरहरूले बर्दुबईमा रहेको ओम डिजाइन एन्ड आर्टवर्क्सलाई सम्झिन सक्नुहुनेछ। सुपथ मूल्यमा उहाँहरूले काम गर्नुहुनेछ, एकदमै राम्रो। सँगसँगै हजुरहरूलाई यो स्पोन्सर गर्नुभएको पनि छ ओम डिजाइन एन्ड आर्टवर्क्स है। र यति रहेको छ आजको हाम्रो कस्टमाइज गिफ्ट प्याकेजेसहरू है। फाइनली हामी उहाँको लोकेसनमा आइसकेको छौँ। अनि उहाँलाई मैले कल गरेर भन्दा ओर्दाखेरि चाहिँ उहाँले ट्रस्ट नै गर्नुभएको छैन है। मैले त केही पनि अर्डर गरेको छैन, सामान के हो कसो भनेर डराइ पनि राख्नु भएको थियो, ओके भनेर बल्ल बल्ल राख्नु भएको थियो। मैले 4-5 चोटि कल गर्दा गर्दा बल्ल बल्ल उहाँले कल रिसिभ गर्नुभयो। अनि अब मेरो भोलि बिहानै ड्युटी जानुपर्ने, 4 बजे ड्युटी जानुपर्ने छ है। अब अहिले यहाँ दुबईको 10 बज्यो। अनि अघि नै हामीले 9 बजे मेसेज गर्दाखेरि चाहिँ उहाँ डराइराख्नु भएको थियो, मसँग त पैसा पनि छैन, अहिले के पेमेन्ट गर्नुपर्ने हो कसो हो, केही सामान अर्डर गरेको छुइनँ यताउति भनेर उहाँ चाहिँ डराइराख्नु भएको थियो।
मैले चाहिँ अब उहाँलाई अब एउटा नेपाली नेपाली हो सिस्टर, डराउनु पर्दैन, म पनि एउटा अब नेपाली चेली नै हो, म पनि आफै खुद आउँदैछु, सो तपाईँ ढुक्क भएर जस्ट सामान रिसिभ मात्र गर्न आउनुहोस् भनेर मैले उहाँलाई फकाएको छु। तर उहाँ अहिले पनि लिनको लागि आउन मानिराख्नु भएको छैन। Let's see, हेरौँ के हुनेवाला छ। तर हामी उहाँको अब बर्थडेलाई एकदम स्पेसल बनाउनेवाला छौँ। Okay, bye bye. आज चाहिँ हामी नेपालको जस्तै क्रिम रोल खाएर जाँदैछौँ सरप्राइज गर्नको लागि। सबैजना आफ्नो ड्युटी पनि गरेर आएर यति धेरै थकित हुनुहुन्छ कि होइन, यहाँनिर म पनि थकित भएर आज बोल्न सकेको छैन। तर अब खाजामा हामी चाहिँ यही क्रिम रोल खाँदै जाँदैछौँ, दुईजनालाई सरप्राइज डेलिभरी गर्न। राकेश सर धेरै थाक्नु भएको छ दाजु?
जोस छ।
अलि ल अलिअलि जोस छ। अनि यहाँ दाजुले दिउँसै साग किन्नु भएको, अहिलेसम्म यो घर पुगेको छैन साग होइन। अब रातिको पुग्छ कि पुग्दैन। राकेश सर अब अहिले यस्तो हुनुहुन्छ, एकछिनमा बोल्नलाई खाजा पानीको व्यवस्था
जस्ट लाइक साग जस्तै भइरहेछौँ हामी।
साग ओइलाए जस्तै हामी सबै ओइलाइरहेको छौँ।
बिहान हरियो थियो क्या, कस्तो राम्रो। अब पछि गएर अब गएर यस्तो बजाइन्छ भन्ने हुन्छ नि एउटा।
फ्रेस थियो होइन दाजु?
साग पनि ओइलियो, मान्छे पनि ओइलियो,
मान्छेले आयो
जोस अझै छ।
भित्रबाट अब त्यहाँ देखिसके पछाडि चाहिँ हुन्छ र फेरि क्लाइन्टहरू पनि आज त्यस्तै त्यस्तै हुनुहुन्छ। क्लाइन्ट हाम्रो चाहिँ रिसाइराख्नु भएको छ, रिसाएको भन्दा पनि उहाँले विश्वासै गर्नुभएको छैन। फाइनली बल्ल बल्ल एक घन्टापछि वेट गर्दा गर्दा लोकेसन दिनुभएको छ। अब हामी उहाँको लोकेसनमा जाँदैछौँ है त। हजुरहरू आउनु न, केही हुँदैन।
त्योभन्दा अलिकति अगाडि आउनु न।
यस्तो क्या सिस्टर, हाम्रो यहाँनिर कार छ कि यहाँनिर पार्किङ पाएन, जहाँ पाए त्यो रोक्न मिल्दैन नि त। अब यहाँ बल्ल बल्ल हामी अघिको ठाउँमा रोकेको ठाउँमा पनि पाएन, बल्ल बल्ल एकछिन पाएको छ। हामी पनि त्यत्रो टाढाबाट आएको। अब थोरै एक दुई पाइला चालेर अलिकति मिहिनेत गरिदिनुहोस् न है।
जाने कि नजाने?
आउनु न सबैजना आउनुहोस् न, यो पठान रेस्टुरेन्टकै अगाडि आउनु न, पठान रेस्टुरेन्टकै अगाडि
यहीँ अगाडि भन्छ, यहीँ हिँड्न, अनि त्यहाँबाट नजाउँ ल। आइज।
यहीँ आउनु न, पठान रेस्टुरेन्टको छेउमा सबै साथीहरू आउनु न। केटी
नजाऊ।
नजाऊ भन्दै हुनुहुन्छ है, केटा साथीहरू भएको भए चाहिँ जहाँ भए पनि अब कता उयो फोन के भयो, केटा साथी भएको भए चाहिँ जहाँ पनि हिँड जस्तो सुकै रिस्क पनि लिन तयार हुन्छ नि त। छोरी मान्छे चाहिँ अलिकति दिमाग लगाएर सोचेर मात्रै चल्छ। नजानु, पर्दैन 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 म जाँदिनँ भनेर त्यहाँ साथीहरू छानबिन भइसक्नु भयो होला, छाटिसक्नु भयो होला। अब तर जो जो आउनुहुन्छ उहाँहरूले हाम्रो सरप्राइज देखेर उहाँहरू एकदम खुसी हुनुहुनेवाला छ, उहाँहरू चाहिँ लक्की हुनुहुनेवाला छ। तर खोइ कता हुनुहुन्छ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ पैसा छैन कि अर्डर हो, मसँग त केही डेलिभरी पनि छैन के भन्नुहुन्छ, म उहाँहरू डराइराख्नु भएको छ।
हेलो,
हेलो, आइपुग्नु भयो सिस्टर?
यहीँ त छौँ नि हामी, खोइ त
कता हुनुहुन्छ भन्नु त? पठान रेस्टुरेन्ट कहाँ हो? यता यता हेर्नु त, पठान रेस्टुरेन्ट यता कार पार्किङतिर हेर्नु त, कार पार्किङतिर।
तिमी नै अगाडि हिँड न, तिमी नै।
तपाईँ पनि अलिक, तपाईँ अलिक पुड्की पुड्की हुनुहुन्छ हो? अँ, म पनि पुड्की पुड्की छु क्या, त्यही भएर नदेखेको। कारहरूले छेक्यो होला। पठान रेस्टुरेन्टको छेउमा यहाँनिर रुखहरू पनि हेर्नु त, कता हो? हात हलाएको देख्नुहुन्छ पठान रेस्टुरेन्टतिर हेर्नु त। ए यता हुनुहुँदो रहेछ, यता यता आउनुहोस् न, ए यता यतापट्टि आउनुहोस्। आउनु। उहाँहरूलाई हामीले फाइनल भेटिसक्यौँ। उहाँहरू एकदम डराइराख्नु भएको छ होइन, के हो कसो होइन। म उहाँलाई प्र्याङ्क गर्ने सोचिरहेको छु। ए हजुरहरू हो?
के गिफ्ट आयो भनेको?
को हामीसँग कलमा बोल्नुहुने चाहिँ को? म हो। हजुर हो। हजुरको नाम के अरे? पार्वती।
पार्वती।
ए आउनु न यता,
ए आइज न।
आउनु उता आउनुहोस् न,
मलाई थाहा छैन, म आइज न
आउनु आउनु। नमस्ते सबैजनालाई। सबैजना नेपाली हो?
अँ
आउनु आउनु, केही हुँदैन।
भाडा ल्याउँदै हुनुहुन्छ सरना म्यामले। नमस्ते सही।
मलाई चाहिँ लाग्छ तपाईँहरूले टिकटकबाट नि गर्नुहुन्छ है?
के होइन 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 होइन, के अरे हजुर नाम पार्वती है?
होइन,
खासमा के को लागि आउनु? आउनु न, कस्तो केटा साथीहरू त कस्तो जेमा पनि सपोर्ट गर्छ त, केटी साथीहरू फेरि यहाँ बेइज्जत हुन्छ नि यहाँ। नभाग्नु न त्यसरी, आउनु न एक साथी मात्र बसिदिनुहोस्। के को लागि खास आउनु भएको?
केही थाहा छैन हामीलाई त, उसले बोलायो।
के थाहा यत्तिकै आउनु भएको हो? केही कारण त होला नि त, के को लागि आउनु भएको भनेर भनिदिनु न। के लिन आउनु भएको? सामान पार्सल के लिन आउनु भएको हो?
मलाई केही त थाहा छैन।
अनि बोल्ने मान्छे त कता उता लुकेर हुन्छ, यता आएर बोल्दैन न। अनि होइन, केही न केही त आश भएरै आउनु भएको होला नि त। मतलब के भएर चाहिँ आउनु भएको एक्ज्याक्टली भनिदिनु न, त्यस्तो डराउनु पर्ने केही छैन। साथीहरू अलिअलि गर्दै भाग्नु हुँदैछ है, भाग्नु हुँदैछ है। मेन मान्छे उहाँ हो नि, हजुर होइन? खासमा के को लागि भनेर आउनु भएको?
छिटो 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 छिटो।
के सामान अर्डर गर्नु भएको छ केही डेलिभरीको लागि?
नै, मैले त केही पनि अर्डर गरेको छैन।
फेरि यो त उल्टै के अरे उयो भयो त। अनि हजुरले एउटा अर्डर गर्नुभएको थियो नि कपडाहरू दसैँको लागि भनेर,
दसैँको लागि
अनि हजुरलाई हामीले कुरियर गरेर पठाउँदाखेरि पनि तपाईँले चाहिँ क्यान्सल गरिदिनु भएछ 3-4 चोटि। अनि त्यही भएर चाहिँ आफैले लिएर आएको हो कि। तपाईँले धेरैवटा सामानहरू चुज गरी गरी अर्डर गर्नुभएको थियो नि दसैँको लागि भनेर।
हामीले त के अर्डर गरेको र, केही त होइन।
साथीहरू पनि धेरैजना हुँदो रहेछ, अब सबैजनालाई चाहिँ कुरियर चार्ज सस्तो पर्छ भनेर तपाईँहरूले अर्डर गर्नुभएको थियो नि।
नै, मलाई त केही थाहा छैन, मैले त अर्डर गरेकै छैन।
तपाईँहरूले कतिचोटि अब सेलेक्ट गरी गरी छानी छानी गर्नुभएको थियो त होइन?
छानी छानी थाहै छैन।
अनि तपाईँले साथीहरूको लागि पनि भनेर एकैचोटि अर्डर गर्नुभएको थियो नि कुरियरलाई, एकैचोटि तपाईँले 3-4 चोटि क्यान्सल गर्नु भएर चाहिँ म आफै आएर तपाईँलाई डेलिभरी दिउँ भनेर के। अब यसरी गर्दाखेरि त अब हामीलाई पनि अब नराम्रो हुन्छ नि त, अब बल्ल बल्ल गरेको त्यो अब बिजनेस जस्तो हुन्छ।
म त कन्फ्युज भइरहेको।
त्यसरी कन्फ्युज नहुनु न, याद गर्नु न, यसो हेर्नु न कतै अब केही
मैले कहाँ अर्डरै गरेको
अर्डर गर्नुभएको छैन हो?
छैन नि।
त्यसो भए तपाईँको नाम गरेर अरू कसैले पठाइदिएको हो कि? एनी गेसेस?
कतिजनाले त्यो गिफ्ट पाउँछ भनेर मेरो नाम गरेर कतिजनाले खोलेको छ कि।
केमा गिफ्ट पाउँछ?
एउटा एप हुन्छ नि,
सेम मुभी भन्ने एप हो, फ्री गिफ्ट पाउँछ भनेर।
त्यो कतिजनाले खोलेको छ मेरोबाट।
अनि पाएको छ त फ्री गिफ्ट?
थाहै छैन मलाई त। मेरो नाम लिन्छन्, मेरो नम्बर लिन्छन् अनि
त्यसरी कहाँ तपाईँ त्यसलाई आफ्नो नाम नम्बर सबै डिटेल्स दिनुहुन्छ त? यहाँनिर कतिजना फ्रडहरू हुन्छ, तपाईँको बल्ल बल्ल आएको सेलेरी खाइदिएला, तपाईँको नाम बदनाम होला के होला, होइन राकेश सर? त्यसरी गर्न मिल्दैन। एउटा नेपाली कति वर्ष पुग्नुभयो?
त्यही
20 वर्ष है। एउटा पार्सल चाहिँ आएकै छ होइन हजुरको नामबाट, अब त्यो पेमेन्ट गर्नुपर्छ पर्दैन पनि त्यो थाहा छैन हामीलाई, अब त्यहाँ हेरेरै थाहा हुन्छ। अब तपाईँकै नामको हो सबै पऱ्यो भने त अब पेमेन्ट पनि गर्नु पर्न पनि सक्छ। के गेस गर्नुहुन्छ उहाँको पार्सल उहाँकै हो कि होइन?
पछाडि एकचोटि पछाडि छ सबै।
हजुर आउनु त यहाँनिर साथीहरू पनि आइदिनु न।
यता हेरिदिनु न हौ।
कस्तो साथीहरू? होइन होइन, हामी त्यस्तो नराम्रो के होइन, भिडियो हाल्ने ओर्ने पनि होइन कि, जस्ट हामीलाई जस्ट जुन ठाउँमा काम गर्छौँ त्यहाँ देखाउनको लागि मात्र हो। आइदिनु न, यहाँ पछाडि सामान छ, कसको तपाईँहरूले अर्डर गर्नुभएको हो कि होइन, जस्ट हेर्नको लागि मात्र। आइदिनु न यहाँ,
आऊ न।
पुरा डराउनु भएछ।
आइदिनु न, त्यस्तो केही डर मान्नु पर्दैन।
होइन, मैले सादा खाइदियो।
नेपाली हो नि हामी, उहाँ दाईहरू पनि नेपाली नै हो। कहाँ हो हजुरहरूको? हजुरहरूको सबै उहाँको? आउनु, आइदिनु न एकैछिन यहाँ पछाडि ल, सामान यहाँ डिक्कीमा छ कि, त्यही भएर। हे भगवान्, यस्तो यस्तो ढोक्नु है सामान तपाईँहरूको हो कि होइन, फेरि फस्नु होला नि। आउनु।
यस्तो न डर लाग्ने कुरा न।
भने हामीले
फर्स्ट टाइम यस्तोमा पर्दैछु,
के भयो, के होला जस्तो लागेको छ भन्नु त?
मलाई त केही थाहा छैन।
अब झोलाभित्र के होला भन्ने जस्तै अब यहाँ डिक्कीभित्र के होला होला है,
केही थाहा छैन
के थाहा छैन? तपाईँलाई डर लागिरहेको छ?
मैले त के। मलाई त लागेको छ,
यस्तो यस्तो हात यस्तो गर्नु त कामिरहेको छ कि छैन?
म त छु।
उहाँ त साँच्चीकै कामिराख्नु भएको छ।
यस्तो कहिले पनि फर्स्ट टाइम पऱ्यो अनि त कस्तो डर पनि लागिरहेको छ।
सामान देखाऊँ है राकेश सर, रेडी हो दाजु हो? आउनु आउनु सबै।
आउनु न यहाँ।
नै, म त नहेर्ने।
कस्तो के हेर्नु न, तपाईँहरूको नाम एकचोटि आउनु न, के हुँदैन, झलक्क हेर्ने अनि भइहाल्यो भइहाल्यो।
नै, म त हेर्दिनँ। हेर्नु हेर्दैन जान मेन मान्छे
हेर्नु, तपाईँहरूको होइन भने नाम चेक गर्ने, होइन भने बाई बाई भनिदिइहाल्छु म। तपाईँहरूलाई किन फसाउनु होइन, एउटा नेपाली भएर होइन भने आउनु।
अरे गोर्खाली बेटी भएर
हेर्न के म नमस्ते गरौँ। सामान प्लिज, हजुरहरूको सामान हेरिदिनु।
हिँड्नु न।
त्यो किन डराएको यार?
आउनु। कस्तो यार केटी साथीहरू यस्तो हुन्छ, अर्को साथी पनि यहाँ आउनु पर्यो। ल ऊ पार्वती नामको उहाँबाट लु सबै यहाँ हात राख्नु
भाग्ने
नै
खोल न, खोल बहिनी,
करेन्ट लाग्दैन हो,
ल तपाईँहरू खोल्नु न।
खोल न।
नै, म त खोल्दिनँ।
हुँदैन।
ल अलिकति आउँदैछ, म खोलिदिन्छु।
पार्वती भन्नेको उहाँले चाहिँ उहाँको
पार्वती भने यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु, तपाईँले औँठा देखिनु पर्यो है। यहाँ देखिरहेको छ सबैजना हामी। म अलिक मोटो छु, म बस्दिन्छु है, फेरि देख्दिनँ होला।
ल बहिनी, 1 2 3 गो।
ल सुन, ढिलाइ नगर्नु है, हामीलाई पनि टाइम उयो छ।
खोल्नु खोल्नु न।
तपाईँले अघि ढिलो
ए खोलिसकेको छ।
मौका आउँछ पर्खँदैन, परेको खोला फर्कँदैन भनेपछि तपाईँहरूलाई ढिलो हुन्छ। अघि त बिहान 4 बजे उठेर ड्युटी जानु पर्यो भनेर भन्नुहुँदैछ त।
गेट बन्द होला फेरि।
हाम्रो गेट बन्द गर्नु
हामीलाई पनि ढिलो हुन्छ कि अर्को ठाउँ जानुपर्ने। हेरिहाल्नु, तपाईँहरूको होइन भने किन टाइम वेस्ट गर्नु, तपाईँहरूलाई फसाउने होइन। ल यहाँ के होला जस्तो लाग्छ, एउटा गेस गर्नु त,
थाहै छैन मलाई के छ भनेर।
एउटा के होला भनेर।
खोल्नु न त, खोल्नु हो भने लानु, होइन भने हामी जान्छौँ।
खोल्दा पनि नखोल्ने, गेस पनि नगर्ने।
ए खोल्न, यस्तो अलमलमा पर्नु भन्दा मलाई त केही थाहा छैन दिदी।
तपाईँलाई के होला जस्तो लाग्छ? तपाईँलाई के थाहा छैन?
खोल्नु दाजु, केही थाहा छैन।
तपाईँलाई के थाहा छैन? गेस मिल्यो भने फेरि एउटा चक्लेट दिन्थेँ।
ल खोल बहिनी, खोल।
अब होस्, तपाईँहरू खोल्नु न। ल
ल खोल न,
खोल्नु खोल्नु आफ्नो हो भने लानु, होइन भने हामी लान्छौँ।
ल 3 2 1 4। ल
खोल न बहिनी।
3 2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday dear के हो Parvati,
आमा
Parvati happy birthday to you.
happy birthday to you.
उता उता चाहिँ, उता चाहिँ,
ह्याप्पी बर्थडे त
ल यताबाट गर्नुपर्ने
उता चाहिँ हौ।
यसको मितिनीले पठाएको रहेछ।
दाजु। Happy birthday to you.
पछि हाल्नु हुँदैन हेर्नु त, चिनी होला नि
के होला, चिन्नुभयो? कस्तो लागिरहेको छ?
कसले पठाउनु भयो?
आइदिनु न साथीहरू नि, उहाँहरू रुनु हुँदैछ उता साइडमा।
के को खोइ?
यता आउनु न, आउनु साथीहरू,
साथीहरूलाई चिनिरहनु।
आउनु आउनु।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
ए यहाँ आउनु।
बोकेर सुरु गर्दै बहिनी, कता कता ल
भिडियो बनाऊ न।
छिटो छिटो
बहिनी, हजुरको मितिनीको तर्फबाट
है,
Happy birthday to you.
हामी अब पुरै देख्छौँ है। अब
Thank you ल्याइदिनु। साथीहरू आएर सामान यसो पड्किदिनु हेल्प गरिदिनु न। Happy birthday to you.
तपाईँ
यहाँ हजुर एकदमै यहाँनिर गिफ्टहरू रहेछ। यता साथीलाई बोक्न दिनुभयो हुन्छ। यो यसरी यहाँ पकाउनु। अनि
ल हजुरको
यहाँनिर के लेखेको छ एकचोटि यसो पढेर सुनाइदिनु न, पढेर सुनाइदिनु। यो चाहिँ उहाँको मितिनीको तर्फबाट यहाँनिर बर्थडेको यहाँनिर डेटहरू पनि रहेको छ। Happy birthday, happy birthday dear, many many happy returns of the day. I hope this magical day brings you countless joy and laughter. Have a lovely day and a wonderful life ahead. Miss you and love you. यो चाहिँ हजुरको मितिनीको तर्फबाट। यहाँ त जोय एन्ड लाफ्टर भन्नुभएको छ, तर तपाईँ त सुरुमै डराएर काम्नु भयो।
ल बहिनी, यो पनि
अब त्यो सँगसँगै हजुरको मितिनीको तर्फबाट क्युट डल पनि रहेको छ। कस्तो लाग्यो त? अब के रहेछ यो दाजु? राखेछ यो गर्दै पकाउनु त।
छिटो छिटो
अब यता यता फर्किदिनु त, यो एउटा उता बोक्न दिनुभयो हुन्छ, यो यता बोक्न दिनु। अब त्यो तपाईँ आफूसँग बोक्नु। मितिनी हो भनेर अब थाहा पाइसक्नुभयो है। अब यो सामानहरू भनेको आइदिनु न, साथीहरू पनि आउने भयो, यतै नजिक आइदिनु। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ लाइट बलेन राखेको सबैभन्दा तपाईँको यो
लाइट बाल्नु
के होला यो?
अलिकति आउनु बहिनी।
अलिक नजिक आइदिनु न,
भाइरल हुने पालो अब तपाईँहरूको हो क्या।
अलिकति यहाँ आउनु, नजिक आइदिनु न। आउनु न, आउनु सिस्टर, आउनु न सिस्टर, आउनु न।
मलाई थाहा छ टिकटकको नेम पनि मैले भेटेको छ।
होइन होला।
हो, मैले धेरै देखेको छ।
तपाईँहरू नहुने भाइ।
छोडिदिउँ, छोडिदिउँ।
सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज यहाँ चाहिँ लेटर रहेको छ हजुरको मितिनीको तर्फबाट, पढेर सुनाइदिनु है भन्नुभएको छ, अनुमति छ? यो चाहिँ उहाँको मितिनीको तर्फबाट है। प्यारी मितिनीज्यू, happy birthday to you my special Mitini. I love you so much. Today is your special day. पनि अरे उहाँको तर्फबाटै उम्मा लाग्यो होला नि। ल, जन्मदिनको लाखौँ लाख शुभकामना मेरी प्यारी मितिनीज्यू। हजुरले सोचेको र आँटेको सबै सपना पुरा होस्। पाना पाना जिन्दगीका प्रत्येक पलहरू महत्त्वपूर्ण अनि उपयोगी बनोस्। जीवनमा आउने बाधा, अडचन र अस्वस्थलाई परास्त गर्दै कार्यमा सफलता प्राप्त गर्ने शक्ति भगवानले प्रदान गरून्। प्यारी मितिनीज्यू, एकअर्काप्रतिको माया अनि साथ सहयोग, सपोर्ट, भरोसा अझै मजबुत बन्दै जाओस्। परदेशको ठाउँमा कति गाह्रो हुन्छ, हजुर आफ्नो धेरै ख्याल राख्नु है। परदेशको ठाउँमा आफ्नो मान्छे भनेको कोही पनि हुँदैन। अरूले भनेको कुरामा आफूले बुझेर मात्र अगाडि कदम सार्ने गर्नुहोला। दूरी टाढा भए पनि माया मनभरि अनि सम्झना हर घडीमा हुन्छ। मिठा पलहरू सम्हाल्दै आजको दिनसम्म आइपुगेका छौँ। योभन्दा बढी माया बढ्दै गइरहोस्। मेरो मितिनीको धेरै ख्याल राखिदिनु है भगवान। धेरै धेरै माया अनि मिठो सम्झना मेरी प्यारी मितिनीज्यू। जन्मदिनको लाखौँ लाखौँ करोडौँ अनि शुभकामना my lovely sweet heart मितिनीज्यू।
कस्तो लाग्यो त तपाईँलाई? सोच्नु भएको थियो?
राम्रो लाग्यो।
यो हजुरको स्पेसल मोस्ट इम्पोर्टेन्ट चिज कस्तो लाग्यो त हजुरलाई?
सोध सोध,
त्यो केही कुराहरू एक्सपेक्ट गर्नुभएको थियो उहाँको, तपाईँको आफ्नो मितिनीको तर्फबाट यसरी बर्थडेको दिन यस्तो स्पेसल सरप्राइज पाउनुहुन्छ भनेर?
नै,
अनि हो, यो हजुरको लाइफको फर्स्ट टाइमको सरप्राइज हो कि के?
सोचे पनि थिइनँ। हजुर,
फर्स्ट टाइम हो कि सबै लाइफकै फर्स्ट टाइम
लाइफकै फर्स्ट टाइम।
है? अनि हजुरको मितिनीले त हजुरलाई एकदमै धेरै माया, केयर, रेस्पेक्ट होइन सबै गर्नुहुँदो रहेछ एकअर्कामा। उहाँले यति धेरै यो सामानहरूको एक एक पिस सामानको लागि उहाँले हामीलाई लगभग 10-15 दिन अगाडिदेखि हामीसँग कन्ट्याक्टमा हुनुभएर उहाँले गर्नुभएको। तपाईँलाई यो सामानहरू पनि सबै मन पर्यो होला नि?
एकदम राम्रो छ।
ए खुसी हुनुहुन्छ? हजुरको मितिनीले त एकदमै धेरै माया गर्नुहुँदो रहेछ, हजुरलाई सम्झिनु हुँदो रहेछ, केयर गर्नुहुँदो रहेछ, रेस्पेक्ट गर्नुहुँदो रहेछ। हजुर चाहिँ कति गर्नुहुन्छ होला?
उहाँले त्यति त गर्दैन।
हजुर यसो आफ्नो मितिनीको लागि एउटा सानो केही मेसेज दिइदिनु नि त,
Thank you Mitini. I miss you too.
भन्नु भन्नु बहिनी, मितिनीलाई दिल खोलेर
भन्नुहोस् न, भन्नुहोस्। यही हो हजुरहरूको लागि यो मेमोरिज हुन्छ भिडियोहरू हेर्दाखेरि पछि है।
धन्यवाद के छ सम्झना कुराहरू गर्ने।
धेरै सम्झिराख्नु भएको छ, आँसु झर्न झर्न खोज्दैछ तर आँसु झरिसकेको छैन।
केही भन्नु मन लागेको छैन मितिनीलाई?
मितिनीले यत्रो हजुरको लागि एफोर्ट गरिराख्नु छ, अब दुई चार लाइन शब्द त भनिदिनु न, मुटु फोडेर बोली फोडेर यहाँ घाँटीबाट निकालिदिनु न एक दुई शब्द, उहाँ पनि खुसी हुनुहुन्छ।
त्यो कप दिँदै
ए बहिनी यो।
उहाँ त रुन लागिसक्यो। ल एक दुई शब्द नभनिदिनु नि,
भनिदिउँ।
I love you so much, miss you भनिदिनु न।
I love you so much, miss you. I miss you.
झन् धेरै मिस गरिराख्नु भएको होला हो। ल यसो भनिदिनु त मितिनीको लागि अथवा केही thank you so much.
नै म बोल्नै सक्दिनँ।
आजको दिन त बोल्नै पर्छ। अब तपाईँलाई रुन मन छ भने पनि यो खुसीको आँसु हो नि त, त्यो केही फरक पर्दैन होइन, आँसु झार्दा नि हुन्छ। उहाँको उता अर्को साथीको चाहिँ देखाइदिनु त, आँसु झरिसकेको त्यहाँ रोकोरै हुनुहुन्छ,
छोडिदिउँ।
मलाई बोल्न कस्तो
इमोसनल भइरहनु भएको छ। हेर्नु अब मिस you भनिदिनु न।
Miss you.
यो साल आउन नपाए अर्को साल आउँला दसैँमा।
बोल्नै सकिरहेको छैन कि।
सिधै हो,
बोल्नै सकिरहेको छैन।
यति नै हो, के नबोल्नु नि। ल यो अब हजुरलाई यो सबै कुराहरू भनेको चाहिँ हजुरको मितिनीको तर्फबाट रहेको थियो। अब यो चाहिँ हाम्रो तर्फबाट हजुरलाई मायाको चिनो रहेको छ। यहाँ चाहिँ हामी हाम्रो यो जुन टिमलाई चाहिँ कनेक्टिङ हर टिम भन्छ, हामी चाहिँ टिकटक र युट्युबमा पनि रहेको छौँ। हामी चाहिँ अल ओभर युएई अनि हामी चाहिँ पूर्वतिर, नेपालको पूर्वतिर हामी चाहिँ सरप्राइज डेलिभरीहरू गर्छौँ। त्यसको लागि हामीसँग यहाँनिर रहेको छ कन्ट्याक्ट डिटेल्स। अनि त्यस पछाडि यहाँनिर चाहिँ ओम डिजाइन एन्ड आर्टवर्क्स भनेर चाहिँ यो चाहिँ बर्दुबईमा रहेको छ। हजुरहरूलाई कुनै पनि प्रिन्टिङ सम्बन्धी कामहरू अथवा डकुमेन्टहरू बनाउन, यस्तो अब कतै अर्को ठाउँ जब खोज्न जानु पऱ्यो, सिभीहरू बनाउनु पऱ्यो यताउतिको लागि चाहिँ, अथवा त्यसको लागि चाहिँ हजुरहरूले यहाँनिर जर्सीहरू टी सर्टहरू पनि प्रिन्ट हुन्छ। हरेक कुराको लागि चाहिँ बर्दुबईमा छ। यो ओम डिजाइन एन्ड आर्टवर्क्स भनेर त्यहाँ सम्झिन सक्नुहुनेछ, बर्दुबईमा छ। र उहाँहरूले चाहिँ यो कप स्पोन्सर गर्नुभएको छ। अनि यहाँ चाहिँ के हजुर हो कि हजुरको मितिनी, मितिनीज्यूलाई अब बिहान बेलुकै अब कफी खाँदाखेरि चिया खाँदा टक्कै हेर्नुहोस् भनेर अब यो चाहिँ मायाको चिनो हाम्रो तर्फबाट हजुरलाई है। अनि one second happy birthday to you. सबै लुकेर बस्नुभएका साथीहरूलाई काम्नु भएको मान्छे भयो, निको भयो
भयो। मैले तपाईँहरूलाई टिकटकमा पनि देखाएको थिएँ।
हो। अब सब्सक्राइब पनि गर्नुहोस् ल युट्युबमा पनि। ओके हस्, thank you, bye bye.